आफ्नो ट्याग भनेर कहाँ आफ्नो हुन्छ र? धनगढीबाट लिएर आएको मैले होइन नि।
दर्शकले दिएको हो नि हजुरलाई।
होइन, म यो कस्तो हो भनेपछि जसलाई पनि दिनु मिल्छ, नयाँ आउनेहरूलाई पनि दिन मिल्यो, पाउनै पर्छ नि, होइन? हिजोको मान्छेहरूले पाएको छ भनेर आज आउनेले नपाउने भन्ने पनि हुन्छ र? हिजो को पत्रकारहरू मात्रै पत्रकार, तपाईँहरू पत्रकार होइन, अहिले नयाँ आएको होइन?
हामी जेनजी पत्रकार दाइ।
होइन, त्यो हो नि त, सबैलाई दिनुपर्छ मान सम्मान भन्ने कुरो। मेहनत गरेर आएका सबैले के डिजर्भ गर्छ, कसले के डिजर्भ गर्छ, त्यो दर्शकहरूले त्यसलाई के उपनाम दिन चाहन्छन्, त्यो चाहिँ पाउनुपर्छ। त्यो स्वाभाविक कुरा पनि हो।
दाइ, योभन्दा अगाडि पनि एक्सन फिल्महरू आए, परिवर्तन फिल्म पनि आए, जुन परिवर्तन फिल्मलाई दर्शकले त्यति धेरै रुचाउनु भएन र अब यो फिल्म पनि पुरै एक्सनवाला नै छ कि अडियन्सले के गर्छ जस्तो लाग्छ अब यो फिल्म राम नाम सत्यलाई चाहिँ? अब अनि यो फिल्ममा हामीले तपाईँको एक्सन चाहिँ नयाँ के देख्न पाउँछौँ? किनभने बाह्र गाउँमा पनि हामीले हजुरको एक्सन देखेका छौँ र राम नाम सत्यमा चाहिँ बिराज भट्टको कस्तो एक्सन देख्न पाउँछौँ हामी?
नयाँ एक्सन भनेको त नयाँ रिलिजै भएको छैन, नयाँ हो। सुन, कस्तो हुन्छ भने म जहाँ तक म बुझ्छु होइन, एक्सन मुभी भन्ने बित्तिकै हामी खालि फाइटलाई मात्रै बढी दिमागमा राख्छौँ होइन। त्यो फाइटले मात्रै सिनेमा चल्दैन है, यो तपाईँलाई म भनिदिन्छु आज यो कुरा। कुनै पनि सिनेमा त्यसमा कथावस्तु हुनुपर्छ, इमोसन हुनुपर्छ, एक्सन पनि इमोसनसँग रिलेटेड हुनुपर्छ, कलाकारहरूको उत्कृष्ट अभिनय, राम्रो नृत्य, डिरेक्टरको आफ्नो डिरेक्सन गर्ने क्षमता, मेन भनेको कथा नै हो। र मलाई जहाँ तक लाग्छ, जहाँ तक म यो सिनेमाको सब्जेक्ट मलाई थाहा छ होइन, माइकलसँग हामी बसेर डिस्कस पनि गरेका छौँ। यो तपाईँले यहाँ देख्नुभयो अहिले तिनजना देखिया छ होइन, तर सबैको खुसीको भूमिका, हाम्रो सुपुष्पको भूमिका, दिव्याको भूमिका तपाईँले हेर्नुभयो भने एउटा महिला सेन्टिमेन्ट पनि सिनेमामा तपाईँले टन्न पाउनुहुन्छ। यो एकदमै मारधाडसँग सम्बन्धित मात्रै होइन यो फिल्म। त्यसले गर्दाखेरि सिनेमा समग्र रूपमा सबैले हेर्नुपर्ने, सबैले हेर्ने, सबैलाई सबै किसिमको अडियन्सहरूलाई ग्र्याब गर्ने त्यस्तो सिनेमा बनेको छ। त्यसले गर्दाखेरि एक्सन छ, अभियसली पनि फाइट छ, फाइट पनि राम्रो छ, त्यो सँगसँगै स्ट्रङ इमोसन पनि छ, प्रेजेन्टेसन छ, स्वाग छ, सस्पेन्स छ होइन, सबै कुराहरू छ। र त्यस्तो सिनेमाहरूलाई मलाई जहाँ तक लाग्छ दर्शकहरूले रुचाउँछन्। हामीले खालि एक्सन फिल्म भनेपछि ल राख्यो, 8-10वटा फाइट राखिदिउँ त चलिहाल्छ भनेर त्यस्तो सिनेमा चल्दैन, कथा नै हुनुपर्छ। र रामनाम सत्यको मलाई जहाँ तक लाग्छ धेरै राम्रो सब्जेक्ट छ, सबैले धेरै राम्रो काम गरेका छन्। बाँकी यो तपाईँहरूको हातमा छ, भोलि आउने दर्शकहरूले यसलाई कसरी लिन्छन्, कति माया गर्छन्, तर हामी पुरै टिम हामी चाहिँ आशावादी छौँ।
उसो बिराज सरलाई म यही प्रसङ्गमा सोधिहाल्छु, तपाईँले भन्नुभयो चलचित्रमा एक्सनले मात्रै चल्दैन भनेर होइन, अलिकति प्रश्न पनि लामो हुन जान सक्छ। चलचित्र यो ट्रेलर हेरिन्जेलसम्म ट्रेलर भनेको दर्शकलाई तान्नको लागि होइन, तर यो ट्रेलरको स्टार्टिङदेखिबाटै हामीले हेर्दाखेरि अरू कलाकारहरूको अलिकति एक एक झलक थियो, तर प्रायः सबै कुरा एक्सनमै सीमित राखिएको थियो नि त। त्यो भइसकेपछि त चलचित्र एक्सन ओरिएन्टेड नै छ भनेर बुझिन्छ नि त। अब स्टोरी खोइ त?
2 मिनटमा कहाँबाट स्टोरी थाहा हुन्छ त?
त्यही भनेको तपाईँले भन्नुभयो स्टोरी
मैले अघि के भने यसमा सबै कुराहरू छ के होइन, सबै कुराहरू छ, सबै कुराहरूलाई अब ट्रेलर मार्फत हामी देखाउनु पनि सक्दैनौँ र देखाउनु पनि हुँदैन।
बुझाउन प्रयास
सिनेमा ट्रेलर टिजर भनेको कहानी बुझाइदिने, यदि टिजर बनाउनु भएको छ, सिनेमा नै बुझाइदिने ट्रेलर बनाउनु भएको छ भने त्यो बेकार हो। त्यो थिएटरमा आएर तपाईँले सिनेमा हेर्दाखेरि मात्रै सिनेमा बुझ्नुहुन्छ क्या। त्यसले गर्दाखेरि मेरो आफ्नो मान्यता पनि त्यो हो होइन।
भनेपछि ट्रेलरले त्यही भनेर बुझाउन खोजेको हो त। ट्रेलर हेर्दाखेरि ट्रेलरले चाहिँ एक्सन मुभी नै भनेर बुझाइरहेको छ, त्यो चाहिँ सोधेको क्या मैले।
एक्सन मुभी भनेर बुझाउँदाखेरि पनि फरक परेन। अब रामनाम सत्य एक्सन मुभी भनेर पनि बुझिरहेछन्, तर त्यसमा छ त्यो सबै कुराहरू छ। भोलि तपाईँहरूले सिनेमा हलमा हेर्दाखेरि त्यो सबै किसिमको इमोसनहरू, राम्रा सङ्गीतहरू, लभ स्टोरी होइन, अनि त्यसै गरेर फ्यामिली इमोसन्सहरू, सस्पेन्सहरू, त्यो सबै कुराहरू छ यसमा। त्यो अब 2-3 मिनटकोमा चाहिँ एउटा हामीले भनौँ न एउटा जर्नलको टिजर ट्रेलर बनाउँछु, त्यसलाई हेर्दाखेरि एक्सन अभियसली पनि देखिएको हो, तर सिनेमाभित्र सबै कुराहरू छ, रमाइलो सिनेमा छ, कथावस्तु यसको राम्रो छ, स्ट्रङ छ जहाँ तक मलाई लाग्छ।
बिराज दाइ, यसमै सोधेँ।
मैले यो फिल्मको दुईवटा गीत रिलिज भइसकेको छ, दुईवटा गीतलाई नै अडियन्सले एकदम मन पराउनु भएको छ। दुईजना नायिकाहरूसँग तपाईँको केमिस्ट्री एकदमै राम्रो पनि देखेको छैन। कोसँग बढी एकदम रमाइलो भयो नाच्दाखेरि दाइ, खुसीजीसँग कि सुपुष्पाजीसँग? र तपाईँ आज एकदमै टाढा बस्नु भएको छ।
दुईजनासँगै रमाइलो भयो होइन। अब कस्तो भन्दाखेरि उहाँहरूसँग काम गर्दाखेरि एकदमै राम्रो होइन, मेरोभन्दा उहाँको एनर्जी बढी हो। आज यो गाना यदि राम्रो देखिरहेछ भने हाम्रो कोरियोग्राफर सियोनजी है, जसले धेरै राम्रो कोरियोग्राफी गर्नुभयो, सुपुष्पाले त्यत्तिकै राम्रो काम गरेको छ, खुसी पहिलो चलचित्र भए पनि उहाँले यति राम्रोसँग काम गर्नुभएको छ। उहाँको सबैको मिहिनेतले गर्दाखेरि त्यो गाना राम्रो पनि भएको हो र सहजै भयो। उहाँहरूसँग त एकदमै सहज काम गर्न, केही गाह्रो नै छैन।
खुसीसँगको जोडीलाई लिएर निकै चर्चा भइरहेको थियो दाइ तपाईँको, आफूभन्दा धेरै नै एज सानो नातिनी यसकोसँग।
मैले आफ्नो छोरा है समीर भट्टसँग दाई भाइको रोल गरेको छु र फेरि पनि गर्दैछु म। र अर्को कुरा के हुन्छ भने म तपाईँलाई एउटा चिज भन्छु कि नयाँ आउने कलाकारहरू कोही पनि जो नयाँ आउँछन्, 30-35 वर्षको हिरोइन त आउँदैन होला, आउने त यङै हो। अनि उहाँहरूलाई हामीले ए हुँदैन, सानो छ, एजै मिल्दैन भनेर हटाइदियो भने एउटा राम्रो कलाकार आउनुबाट वञ्चित हुन्थ्यो कि। मलाई त उहाँले हटाउन सक्नुहुन्न, यदि हामीले उहाँलाई हटाइदियो भने आज खुसी यस्तो राम्रो कलाकार नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ नि। त्यसले गर्दाखेरि यो कुरामा हामी पोजिटिभै हुनुपर्छ। र बाँकी कुरा कलाकारिताको हो, क्यारेक्टरको हो, कथाको हो। र त्यो चिज मेरो त जति पनि सिनेमा हेर्नुहोस् न, बाह्रगाउँमा पनि नयाँ केटीहरू नै थिए होइन, साङ्लोमा पनि नयाँ थियो, यहाँ पनि मलाई यसो घुमाइफिराइ एउटा त परिहाल्यो होइन।
हजुर दाइलाई नयाँ चाहिने हो, दाइलाई नयाँ चाहिने त होइन।
के भन्नु हो मलाई? होइन, मेरो जुरेको छ जस्तो लाग्छ यस्तो चिजहरू। र म नयाँहरूसँग साँच्चीकै म कम्फर्टेबल पनि हुन्छ, राम्रो पनि लाग्छ मलाई होइन। उनीहरूसँग आफ्नो स्पिरिट मिलाउँदाखेरि अझ आफूलाई पनि राम्रो हुन्छ नि त। उनीहरूबाट पनि हामीले केही चिज लिने हो, केही चिज सिक्ने हो। अनि हाम्रो अनुभव, हाम्रो आफ्नो ज्ञानको हिसाबले उहाँहरूलाई पनि सिकाउने हो। र एउटा भनौँ न सिनियर एक्टर भएको नाताले हामीले नयाँ आउने कलाकारहरूलाई इग्नोर भन्दा पनि सपोर्ट गरिदिने हो जस्तो लाग्छ मलाई चाहिँ।
फिल्मको ट्रेलरमा हामीले एक्सन स्टार भनेर सुशील श्रेष्ठलाई तपाईँले ट्याग दिनुभएको छ।
कता हो?
अब हामीले एक्सन स्टार भनेर बिराज भट्ट दाइलाई पनि चिन्छौँ कि सानैदेखि नै होइन।
हजुर हजुर
अब तपाईँले फिल्मको ट्रेलरमा बिराज दाईसँग एक्सन पनि गर्नुभएको छ, सबैको एकदम इच्छा हुन्छ कि फिल्म खेलिसकेपछि बिराज दाईसँग एक्सन गर्ने होइन।
हजुर
तपाईँको इच्छा I think पुरा पनि भयो होला फिल्मको माध्यमबाट।
हजुर एकदमै हजुर
दुईजना एक्सन स्टार एउटै ठाउँमा कस्तो भएको थियो त्यो सेटमा, त्यो काम गर्दाखेरि, एक्सन गर्दाखेरि?
हजुर एकदमै एकदमै राम्रो क्वेसन सोध्नुभयो। यो चाहिँ खासमा बिराज दाईसँग मैले काम गर्न पाउनु भन्ने मेरो लागि एकदमै भाग्यको कुरा हो र दाईसँग यति इजी काम गर्न, जसरी उहाँ अगाडि देख्नुहुन्छ नि एकदमै भागै देख्नुहुन्छ नि, तर सुटिङमा यति इजी गरिदिनुहुन्छ, सम्झाउनुहुन्छ, गराइदिनुहुन्छ, काम यसरी गर बाबु भन्नुहुन्छ, त्यसैले एकदमै इजी। र म एक्सन स्टार, मैले आफूले आफूलाई कहिले पनि एक्सन स्टार भनेको छैन। अब दर्शकहरूले मन पराइदिनुहुन्छ, तर बिराज दाईसँग मेरो त कम्पेयरै नगरोस् जस्तो लाग्छ, किन म धेरै सानो हो बिराज दाईभन्दा। हामी सानो हुँदा बिराज दाईको फिल्म देख्दै आएको हो र बिराज दाईको अगाडि त बिराज दाई त एक्सन किङै भयो नि त, किङ भन्दा त अब स्टार त सानै हो नि त। Thank you.
अब खास के हो भनेदेखि म यो सिनेमाको राइटर भएकोले पनि मलाई यो सिनेमाको एक एक सिन सब म 4-5 वर्षदेखि तयारी, यसमा चाहिँ एकदमै ठुलो भूमिका फेरि बिराज दाईको। दाजुभाइ हामी 2-3 वर्षदेखि स्क्रिप्टमा पनि बस्यौँ होइन। अनि त्यसपछि ल्याएर मलाई आफूप्रति त एकदमै विश्वास थियो, तर मैले जुन टिम पाएको छु त्यो टिम पनि म जस्तै छ भन्ने चाहिँ थाहा थिएन। जब मलाई त्यो हामीले धेरै टिम हामी इन भयो आउट भयो भनौँ न, जुन टिम पछि हामी सुटिङ गर्दाखेरि मैले पाएँ नि उहाँहरूको एनर्जी, उहाँहरूको कामप्रतिको एउटा जुनुन, म मात्र हो सोच्थेँ म, यो सम्पूर्ण टिमकै ठुलो हात छ यो सिनेमा यहाँ पुग्नु यतिको बन्नुमा। र मलाई चाहिँ अब खास के हो भनेदेखि यो सिनेमा म भित्रैबाट मेरो ब्लडसँगै यो जोडिएको हुँदाखेरि म चाहिँ फुल कन्फिडेन्ट थिएँ। अब मैले जानेको कुरा मैले बनाएको छु, हेरौँ अब दर्शकको प्रतिक्रिया, हामी त्यसैको पर्खाइमा छौँ।
म टाइटलमा पनि जान चाहन्छु होइन, जस्तै
अहिले देश नै अलिकति नारीमय भएको छ क्या होइन? अस्ति भर्खर प्रधानमन्त्री लेडिज हुनुहुन्थ्यो, अहिले नयाँ कायम मुकायम प्रधान न्यायाधीश पनि लेडिज हुनुहुन्छ होइन? यो फिल्ममा पनि यति धेरै लेडिजहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ होइन? अनि माथि थम्बनेल चाहिँ हेर्छु है, त्यहाँ कोही छैनन् क्या लेडिजहरू होइन? यो किन यस्तो अलिकति लेडिजहरूलाई चाहिँ अलिक माइनस गरेर ट्रेलरमा पनि अलिकति लेडिजहरूलाई माइनस?
होइन, लेडिजहरूलाई माइनस गरे होइन हजुरको। अब हाम्रो कस्तो छ भनेदेखि अब बाहिरको साउथको हलिउडको सिनेमा हुँदा त 10-12वटा हिरो हुँदा पनि एउटै हिरो टिजरमा समेत एउटाको मात्र देखाएर पनि बनाइन्छ नि त। उहाँहरूलाई लेडिजहरूलाई माइनस छैन, यो सिनेमामा चाहिँ लेडिजहरू चाहिँ प्लस छ फेरि, त्यस्तो छ क्या। त्यसैले त